सम्पूर्णमा नमस्कार, स्वागत छ तपाईहरुलाई एजुकेसन जोन युट्युब च्यानलमा। आज मैले भाइ बहिनीहरूलाई कक्षा 8 विज्ञान तथा प्रविधि एकाइ 9 पदार्थ च्याप्टरको दोस्रो खण्डको अभ्यासको प्रश्न उत्तर लिएर आइसकेको छु। योभन्दा अगाडि मैले तपाईहरुलाई यो पहिलो खण्डको प्रश्न उत्तर राखिसकेको छु र त्यसपछि मैले आज तपाईहरुलाई दोस्रो खण्डको अभ्यासको प्रश्न उत्तर लिएर आइसकेको छु। भाइ बहिनीहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो भिडियोलाई लाइक र कमेन्ट गर्न पनि नभुल्नुहोला। तपाईहरुले चाहिँ यो कमेन्ट गर्नुभयो भने बल्ल मलाई मेरो भिडियो चाहिँ स्टुडेन्टहरूले हेर्नुभएको छ र त्यसमा तपाईलाई केही डाउट छ, केही त्यस्तो कन्फ्युजन छ भने कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। ओके, सुरु गरौँ आजको क्लास। आज हाम्रो यहाँ अभ्यासमा के छ, एक नम्बरमा तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। तपाईलाई जहिले पनि एक्जाममा मल्टिपल चोइस क्वेसन्सहरू आउँछ, यो तपाईलाई थाहा छ। त्यसैले कमा यहाँनिर के छ भन्दा आधुनिक पेरियोडिक तालिकाको निर्माता को हुन्? आधुनिक पेरियोडिक तालिका कसले बनाए भन्दा हेनरी मोस्लेले बनाए। त्यसै गरी ख नम्बरमा छ आधुनिक पेरियोडिक तालिकामा तत्त्वहरू के को आधारमा मिलाएर राखिएका हुन्छन् भन्दा पारमाणविक सङ्ख्याको आधारमा मिलाएर राखिएका छन्। त्यसै गरी ग नम्बरमा छ ग्रुपको विशेषताको आधारमा तलका मध्ये कुन चाहिँ वाक्य सत्य हो? ग्रुपको विशेषता यहाँ मध्ये यो ई नम्बरको मिल्छ। एउटै ग्रुपमा रहेका तत्त्वहरूको संयोजकता पनि समान हुन्छ। एउटै ग्रुपमा रहेका तत्त्वहरूको संयोजकता समान हुन्छ। यो तपाईँले पेरियोडिक तालिका क्लासमा पढ्ने बेलामा चाहिँ अध्ययन गर्नुभएको होला। त्यसै गरी अब म घ नम्बरमा जान्छु। कोठाको सामान्य तापक्रममा तरल अवस्थामा पाइने धातु कुन हो? यसको सही उत्तर हुन्छ पारो। त्यसै गरी ङ नम्बरमा छ आधुनिक पेरियोडिक तालिकाको ग्रुप 18 मा पर्ने तत्त्व कुन हो भन्दा यो आर्गन हो। यसमा चाहिँ helium, neon, argon, krypton, xenon, radon जस्तै धेरै तत्त्वहरू चाहिँ ग्रुप 18 मा पर्छन्। च नम्बरमा छ आर्गन र क्लोरिन बीचको समानता के छ? अब आर्गन निष्क्रिय ग्यास भयो, क्लोरिनको संयोजकता 1 हुन्छ। यो दुईटा बीचमा के समानता भन्छ? यिनीहरू दुवै ग्यास हुन्, अरू केही मिल्दैन, एउटै पिरियड पनि होइन, यिनीहरू केही पनि मिल्दैन। ल अब हामी 6 नम्बरमा जाउँ। पेरियोडिक तालिकामा ग्रुपको विशेषता सम्बन्धमा तलका मध्ये कुन चाहिँ भनाइ ठिक हो, के ठिक छ भन्दा यसको सही उत्तर हुन्छ यो एउटै ग्रुपमा पर्ने तत्त्वको रासायनिक गुण पनि के हुन्छ, समान हुन्छ। ल अब हामी 2 नम्बरमा जाउँ है त। यहाँ फरक छुट्याउनु पर्ने छ ग्रुप र पिरियड। यो एकदमै सजिलो छ। ग्रुप भनेको पेरियोडिक तालिकाको ठाडो लहरलाई हामी ग्रुप भन्छौँ भने यो पेरियोडिक तालिकाको तेर्सो लहरलाई के भनिन्छ, पिरियड भनिन्छ। ग्रुप भनेको आधुनिक पेरियोडिक तालिकामा 18वटा ग्रुप छन् भने आधुनिक पेरियोडिक तालिकामा 7वटा पिरियड छन्। ल अब हामी ख नम्बरमा जाउँ, धातु र अधातु। धातु र अधातुको भिन्नता त एकदमै सजिलो त तपाईँले सानो क्लासदेखि नै पढ्दै पढ्दै आइरहनु भएको छ, तैपनि अब यहाँ पनि छ होइन। ल धातु भनेको के हो त? ताप तथा विद्युतको राम्रो सुचालक हुन्छ भने अधातुहरू ताप तथा विद्युतका कुचालक हुन्छन्। अनि धातु के हुन्छ? चम्किलो हुन्छ, टल्किन्छ, जस्तै तपाईँले सुन सम्झिनु न धातु होइन। अनि त्यसपछि अधातुहरू चम्किला हुँदैन, जस्तो काठ ढुङ्गाहरू के हुन्छ, चम्किलो हुन्छ त हुँदैन नि त। अनि धातुको इलेक्ट्रोन गुमाउने प्रवृत्ति हुन्छ। धातुहरूले इलेक्ट्रोन दिन्छन् अरूलाई भने अधातुहरूले के गर्छ, अरूबाट इलेक्ट्रोन लिन्छ। ओके, अब हामी जाउँ ग नम्बरमा। ग्रुप 1 र ग्रुप 17 का तत्त्वहरूको भिन्नता छ। ग्रुप 1 मा पर्ने के हुन्छ, बाहिरी कक्षमा एउटा इलेक्ट्रोन हुन्छ भने 17 कोमा के हुन्छ, 7वटा इलेक्ट्रोन हुन्छ। ग्रुप 1 काहरू चाहिँ धातु हुन्छन्, यिनीहरू अधातु हुन्छन् 17 काहरू। र ग्रुप 1 ले के गर्छ, धातु भन्ने बित्तिकै अघि हामीले माथि पढिसक्यौँ इलेक्ट्रोन दिन सक्ने क्षमता हुन्छ भनेर, त्यसैले यिनीहरूले इलेक्ट्रोन सजिलै त्याग्छन् भने ग्रुप 17 काले इलेक्ट्रोन सजिलै ग्रहण गर्न सक्छन्। ल घ नम्बरमा छ शब्द समीकरण र सूत्र समीकरण। शब्दको समीकरण भनेको पदार्थको नाम शब्दमा लेखिन्छ र सूत्र समीकरणमा चाहिँ पदार्थको नाम रासायनिक सूत्रद्वारा लेखिन्छ, सङ्केतद्वारा लेखिन्छ। यहाँ एउटा एउटा उदाहरण दिएको छ। हाइड्रोजन र अक्सिजन मिलेर पानी बन्छ भन्ने यो शब्द समीकरण भयो भने सूत्र समीकरणको उदाहरण छ H2 plus O2 gives H2O। यो 2 हामीले ब्यालेन्स गर्नको लागि यता र यताको परमाणुको सङ्ख्या बराबर बनाउनको लागि थपेको हो। अब प्रतिक्रियारत पदार्थ र उत्पादित पदार्थ। प्रतिक्रियारत पदार्थ भनेको रासायनिक प्रतिक्रियामा भाग लिने पदार्थहरू हुन् भने उत्पादित पदार्थ भनेको रासायनिक प्रतिक्रिया पछि बनेका पदार्थहरूलाई के भन्छौँ हामी, उत्पादित पदार्थ भन्छौँ। प्रतिक्रियारत पदार्थ चाहिँ कतापट्टि लेखिन्छ, लेफ्ट साइडमा लेखिन्छ भने उत्पादित पदार्थ राइट साइडमा लेखिन्छ। ल अब कारण दिनुहोस् छ तत्त्वको वर्गीकरण किन आवश्यक छ? तत्त्वको वर्गीकरण किन आवश्यक छ भन्दा तत्त्वहरूको सङ्ख्या धेरै हुन्छ र यसलाई अध्ययन गर्न, तुलना गर्न र यिनीहरूको गुणको बारेमा पढ्नको लागि एकदमै अप्ठ्यारो हुन्छ एउटा एउटा गरेर पढ्ने हो भने। यदि तत्त्वहरूको वर्गीकरण गरेर विभिन्न ग्रुप र पिरियडमा छुट्याइयो भने यसको विभिन्न अध्ययन गर्नको लागि सजिलो हुने र यसबाट हामीले पाउने जानकारी लिनको लागि सजिलो हुने भएर के हुन्छ, यसको वर्गीकरण गर्न आवश्यक छ। ल ख नम्बरमा छ सोडियम र क्लोरिन एक फरक फरक ग्रुपमा पर्छन् तर तिनी दुवैको संयोजकता एक हुन्छ। किन भन्दा तत्त्वको संयोजकता केमा भर पर्छ, जस्तै इलेक्ट्रोन कति दिन्छ र कति लिन्छ भन्ने कुरामा भर पर्छ नि त। अनि सोडियमले इलेक्ट्रोन दिने भयो, क्लोरिनले इलेक्ट्रोन लिने भयो। सोडियमले एउटा इलेक्ट्रोन दिन्छ र क्लोरिनले एउटा इलेक्ट्रोन लिन्छ, त्यसैले गर्दा यिनीहरू दुवैको संयोजकता के हुन्छ, एक हुन्छ।
ल, अब ग नम्बरमा छ पेरियोडिक तालिकाले तत्त्वहरूको अध्ययन गर्न सजिलो बनाएको छ। यो हामीले अघि नै माथि हेरिसक्यौँ, यो क नम्बरमा आइसकेको छ। पेरियोडिक तालिकामा समान गुण भएका तत्त्वहरू एउटै ग्रुपमा राखिएका छन्, जसले गर्दा गुण, स्थान र प्रयोग बुझ्न र तुलना गर्नको लागि सजिलो बनाउँछ। अब उत्पादित पदार्थ र प्रतिक्रिया पदार्थ, उत्पादित पदार्थ प्रतिक्रियारत पदार्थभन्दा भिन्न हुन्छन्। जस्तै रासायनिक प्रतिक्रियामा प्रतिक्रियारत पदार्थका परमाणुहरू नयाँ तरिकाले संयोजन भई नयाँ गुण भएका पदार्थ बन्छन्। त्यसैले उत्पादित पदार्थ र प्रतिक्रियारत पदार्थभन्दा भिन्न हुन्छन्। जस्तै दाउरा र खरानी एकअर्कामा फरक छन् कि छैनन्? दाउरा बल्छ, बलेपछि खरानी बन्छ, हो कि होइन? भनेपछि दाउरा प्रतिक्रियारत पदार्थ भयो भने खरानी उत्पादित पदार्थ भयो। यसरी खरानी र दाउरा बिचमा पनि फरक छ नि त। त्यसैले हामीले उत्पादित पदार्थ र प्रतिक्रियारत पदार्थ बिच भिन्न हुन्छन् भन्ने कुरा बुझ्नुभयो तपाईँहरूले। ग नम्बरमा छ पेरियोडिक तालिकामा अधातु र धातुको यो स्थान लेख्नु पर्दाखेरिमा धातु भनेको यतापट्टि भौतिक तथा रासायनिक गुण फरक हुन्छ धातु र अधातुको। त्यसैले पेरियोडिक तालिकामा धातुहरू बायाँतर्फ छ र अधातुहरू के छ त दायाँतर्फ राखिएका छन्। अब हामी 4 नम्बरमा जाउँ, दिएका प्रश्नको उत्तर लेख्नुहोस्। क नम्बरमा छ पेरियोडिक तालिका भनेको के हो? पेरियोडिक तालिका भनेको तत्त्वहरूलाई तिनको भौतिक तथा रासायनिक गुणहरूको आधारमा मिलाएर बनाइएको तालिकालाई हामी पेरियोडिक तालिका भन्छौँ। तपाईँले ठुलो एउटा पेरियोडिक तालिका क्लासमा टिचरले ल्याएर देखाउनु भयो होला नि त, हो किन? किताबमा पनि छ। ल, अब ख नम्बरमा छ आधुनिक पेरियोडिक तालिकाको नियम लेख्नुहोस्। आधुनिक पेरियोडिक तालिकाको नियम हुन्छ तत्त्वहरूको भौतिक तथा रासायनिक गुणहरू तिनीहरूको पारमाणविक सङ्ख्याको पेरियोडिक कार्यस्वरूप हुन्छन्। ल, अब हामी ग नम्बरमा जाउँ। आधुनिक पेरियोडिक तालिकामा धातुको स्थानको बारेमा व्याख्या गर्नुहोस्। धातुको स्थान कहाँ छ त भन्दा आधुनिक पेरियोडिक तालिकामा अधिकांश धातुहरू बायाँ भागमा र बिचको भागमा रहेको हुन्छ, किनभने यी तत्त्वहरूले सजिलो इलेक्ट्रोन त्याग्ने भएकोले यिनीहरूले धातुको गुण देखाउने गर्छन्। अब हामी ग नम्बरमा जाउँ। आधुनिक पेरियोडिक तालिकाको कुनै पनि ग्रुपमा माथिबाट तलतिर आउँदा जस्तै हाइड्रोजन, लिथियम, सोडियम, पोटासियम हुँदै आउँछ नि, माथिबाट तल आउँदा तत्त्वहरूको धातुको गुणमा कस्तो परिवर्तन आउँछ भन्दा यदि कुनै पनि ग्रुपमा माथिबाट तल आउँदाखेरिमा धातुको गुण चाहिँ बढ्दै जान्छ। अब ङ नम्बरमा छ आधुनिक पेरियोडिक तालिकाको कुनै पनि पिरियडमा बायाँबाट दायाँ जाँदा तत्त्वहरूको धातुको गुणमा कस्तो परिवर्तन आउँछ? बायाँबाट दायाँ जाँदा भन्दा बायाँबाट दायाँ जाँदा धातुको गुण घट्दै जान्छ र अधातुको गुण चाहिँ बढ्दै जान्छ। ल, अर्को प्रश्न छ च नम्बरमा रासायनिक प्रतिक्रिया भनेको के हो? रासायनिक प्रतिक्रिया भनेको दुई वा दुईभन्दा बढी पदार्थ आपसमा प्रतिक्रिया गरेर नयाँ गुण भएका पदार्थ बन्ने प्रक्रियालाई के भनिन्छ? रासायनिक प्रतिक्रिया भनिन्छ। र रासायनिक समीकरण भनेको के हो भन्दा रासायनिक प्रतिक्रियालाई रासायनिक सूत्र र सङ्केतको प्रयोग गरेर, जस्तै अघि थियो नि माथि hydrogen plus oxygen gives water थियो नि, त्यो के हो त? रासायनिक समीकरण भयो। अब ज नम्बरमा छ सूत्र समीकरणलाई कसरी सन्तुलित गर्न सकिन्छ उदाहरणसहित लेख्नुहोस् भनेको छ। जस्तै सूत्र समीकरण अघि एउटा हाइड्रोजन र अक्सिजनको मिलेर पानी बन्छमा 2 2 थपेको थियो नि, हो त्यो के हो त? सन्तुलित गरेको हो। यदि सूत्र समीकरणमा दुवैतर्फ प्रत्येक तत्त्वका परमाणुको सङ्ख्या बराबर बनाउने प्रक्रियालाई सूत्र समीकरण सन्तुलन भनिन्छ। जस्तै असन्तुलित भनेको यो हाइड्रोजन र अक्सिजन मिलेर पानी बन्छ भन्ने यो के छ? असन्तुलित छ। यसलाई सन्तुलित गर्नको लागि यहाँनिर के छ? दुईटा, एउटा अक्सिजन छ, यो 2 त यो ओ को होइन नि त, होइन? यहाँ चाहिँ कति छ? एउटा हाइड्रोजनमा चाहिँ दुईटा छ, अक्सिजन चाहिँ एउटा छ। त्यसैले यहाँ चाहिँ अक्सिजन कति छ? दुईटा छ। त्यसैले यता एउटा अक्सिजन, यता दुईटा अक्सिजन। अब के गर्नु पर्यो त भन्दा अक्सिजन त 2 बनाउनु पर्यो। यहाँ 2 थपेपछि यो हाइड्रोजन र यो अक्सिजन दुवैलाई काम लाग्छ। त्यसैले अब यहाँ 2 थप्ने बित्तिकै हाइड्रोजनको नम्बर 4 हुन्छ, अक्सिजनको नम्बर 2 हुन्छ। अक्सिजन त मिल्यो तर हाइड्रोजन बिग्रियो, त्यसैले फेरि यतापट्टि हाइड्रोजनलाई मिलाउनको लागि 2 थपिएको हो। यसरी हामीले सन्तुलित गर्न सक्छौँ। झ नम्बरमा छ दिएको रासायनिक प्रतिक्रियालाई सन्तुलित सूत्र समीकरणमा व्यक्त गर्नुहोस्। जस्तै यहाँ के के दिएको छ भन्दा अ नम्बरमा छ म्याग्नेसियम अक्साइड प्लस हाइड्रोजन छ। म्याग्नेसियम अक्साइड भनेको MgO, magnesium भनेको Mg र O भनेको यो अक्सिजनको अक्साइड भयो। दुवैको भ्यालेन्सी बराबर हुने भएको भएर यहाँनिर MgO मात्रै लेखियो। हाइड्रोजन 2 भयो, हाइड्रोजन डाइएटोमिक यो एलिमेन्ट भएको भएर हामीले हाइड्रोजनको तल यहाँनिर 2 लेख्छौँ सिङ्गल लेख्दाखेरिमा। अनि म्याग्नेसियम, अब यो म्याग्नेसियमले यतापट्टि के बन्यो त? म्याग्नेसियम भनेको Mg भइहाल्यो, पानी भनेको H2O भयो। ल, अब आ नम्बरमा छ क्याल्सियम कार्बोनेट प्लस हाइड्रोक्लोरिक अम्ल गिभ्स क्याल्सियम क्लोराइड प्लस पानी प्लस कार्बन डाइअक्साइड। यो एकदमै इम्पोर्टेन्ट केमिकल फर्मुला हो। त्यसैले क्याल्सियम भनेको Ca, carbonate भनेको CO3, calcium र कार्बोनेट दुवैको भ्यालेन्सी 2 2 हुने भएको भएर यो क्याल्सियम कार्बोनेट जस्ताको तस्तै लेखियो। अब हाइड्रोक्लोरिक अम्लको फर्मुला हुन्छ HCl, calcium भनेको Ca, chloride भनेको Cl, अनि त्यसपछि यो 2 भनेको चाहिँ यो क्याल्सियमको संयोजकता यता भएको भएर 2 भएको हो। H2 भनेको पानी भयो, कार्बन डाइअक्साइड भनेको CO2 भयो। अब यहाँनिर ब्यालेन्स गरिएको छ, ल हेर्नुहोस् है त।
यो 2 किन यहाँ थपिएको हो? HCl को अगाडि 2 थप्नुको कारण के छ भने यहाँ पनि 2 छ, क्लोरिन दुईटा छ, यहाँ पनि हाइड्रोजन दुईटा छ, त्यसैले यहाँ 2 थप्दियो भने त हाइड्रोजन र क्लोरिन दुवैलाई मिल्यो नि त। यो 2 भनेको त यो दुवैको हो। त्यसरी चाहिँ के भयो त? ब्यालेन्स भयो। अर्को छ ई नम्बरमा potassium plus chlorine gives potassium chloride. Potassium भनेको के भयो, क्लोरिन भनेको Cl, ए पनि डायटोमिक भएको भएर हामीले यसलाई 2 लेख्छौँ। अनि पोटासियम क्लोराइड भनेको KCl। अब के र Cl दुवैको भ्यालेन्सी 1 1 भएकोले हामीले क्रस भएर KCl मात्रै बाँकी रह्यो। त्यसैले अब यहाँ 2 किन थपियो भन्दा यहाँ क्लोरिन 2 छ, क्लोरिन 2 भएपछि यसलाई ब्यालेन्स गर्नको लागि यसको अगाडि 2 थप्नु पर्यो, हामीले यहाँनिर तल थप्नु मिल्दैन। यतापट्टि 2 थपिसकेपछि यो 2 चाहिँ पोटासियम र क्लोरिन दुवैको हो र त्यसैले हामीले यहाँ अगाडि पनि पोटासियमको अगाडि पनि थपिदियौँ। ल, अर्को क्वेसन छ यो sodium plus oxygen sodium oxide. अब यहाँनिर एनए भनेको सोडियम, अक्सिजन भनेको O2 भइहाल्यो, अक्सिजन पनि डायटोमिक भएर हामीले 2 लेख्छौँ। त्यसपछि सोडियम अक्साइड भनेको Na2 भयो, सोडियमको संयोजकता 1 हुन्छ, यहाँनिर लेख्नु परेन, अक्सिजनको यो 2 हुन्छ, त्यसैले सोडियमको यहाँ तल 2 आयो। अनि यहाँनिर 4 किन आयो भन्दा यहाँनिर अक्सिजन कति छ, 1 हो नि त, यहाँ अक्सिजन केही नभएपछि 1 हुन्छ। यो अब यहाँ 2 थपेपछि अक्सिजन 2 भयो, यहाँ त यतापट्टि त अलरेडी अक्सिजन 2 छ, त्यसैले यता त अक्सिजन 2 बनाउनु परेको हो। अनि यो 2 थप्दा सोडियम के भयो त 4 भयो, त्यसैले अगाडि 4 ल्याएर राखियो। अर्को छ hydrogen plus oxygen gives water, होइन पानी छ नि त। अब यो त हामीले अघि नै माथि भनिसक्यौँ, यसको त मैले अघि पनि भनिसकेँ, हाइड्रोजन र अक्सिजन मिलेर पानी बन्छ। यहाँनिर 2 आयो किनभने यहाँनिर अक्सिजनमा 1 थियो, यतापट्टि अक्सिजनमा 2 छ। यसलाई ब्यालेन्स गर्नको लागि यहाँ अगाडि 2 थपियो, यो अक्सिजनको लागि हामीले 2 दियौँ। त्यसो गर्दा हाइड्रोजन कति भयो त 4 भयो। अनि हाइड्रोजन 4 बनाउनको लागि हामीले यहाँ अगाडि 2 थप्यौँ, त्यसैले H2 2H2 भयो। अर्को क्वेसन छ जिङ्क र हाइड्रोक्लोरिक अम्लबीच रासायनिक प्रतिक्रिया हुँदाको रासायनिक समीकरण तल दिएको छ। Zinc plus 2 HCl gives ZnCl2 plus H2, होइन यो 2 त ब्यालेन्स गरिएको हो। अनि त्यसपछि यदि यो हाइड्रोक्लोरिक अम्लको सट्टामा, यदि यो HCl को सट्टामा सल्फ्युरिक अम्ल H2SO4 राखियो भने प्रतिक्रिया कस्तो हुन्छ भन्दा जिङ्कले सल्फेटसँग रियाक्सन गरेर जिङ्क सल्फेट बनाउँछ र के हुन्छ, हाइड्रोजन ग्यास चाहिँ डिस्प्लेस हुन्छ। यहाँ माथि पनि त्यही भएको छ, जिङ्कले क्लोरिनसँग रियाक्सन गरेर जिङ्क क्लोराइड भयो र हाइड्रोजन के भयो त यो डिस्प्लेस भयो नि त। अब यहाँ ट नम्बरमा छ यो पेरियोडिक तालिका दिएको छ र यसको यहाँनिर एउटा अंश दिएको छ, यसको चाहिँ यहाँनिर विशेषताहरू लेख्नुपर्ने छ र यहाँ चाहिँ विशेषता लेखिएको छ। ल, यसलाई राम्रोसँग लेख्नुहोला। Okay, thank you so much भाइ बहिनीहरू, आजको हाम्रो क्लास सकिएको छ। यदि तपाईँलाई हाम्रो क्लास राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक र कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Bye bye, see you next chapter.